हेर्नुहोस् है, उहाँ जस्तो नारीलाई कतिपय मानिसहरूले के भन्छन् भने गोहीको आँसु झारेर अरूबाट पैसा लुट्ने, अरूबाट पैसा भिख माग्ने भनेर जुन तरिकाको तुच्छ शब्द हैन, तुच्छ व्यवहार गर्नुभएको छ नि, उहाँहरूको लागि मैले यो भिडियो बनाएको। दर्शकवृन्द नमस्कार, सदा आज पनि म उपस्थित भइसकेको छु तपाईँहरूकै समावेश साथी सुजन लिम्बू। विविध विषय लिएर आउने क्रममा आजको विषयवस्तु रहेको छ गिभिना मगर। हो, तपाईँ हामीलाई थाहा छ गिभिना मगर भन्ने बित्तिकै हरेक व्यक्तिको मन मस्तिष्कमा बस्न सफल हुनुभएको एक महान नारी हुनुहुन्छ। तपाईँ हामीलाई थाहा छ उहाँ केही महिना अगाडि उहाँको आफ्नो घरायसी समस्याले घरायसी तपाईँ हामीलाई थाहा छ उहाँ केही महिना अगाडिदेखि चाहिँ एउटा पीडामा हुनुहुन्छ। आफ्नो ममतामय आमा सडक दुर्घटनामा परी उहाँको चाहिँ देहान्त भयो, त्यहाँ देहान्त भयो। त्यसपछि उहाँलाई धेरै कठिनाइहरू पनि आइपर्यो। चाहे जे भए पनि जुन उहाँको दुर्घटनापछिको देहान्तको क्षतिपूर्तिको लागि चाहिँ नेपाल सरकारले 5 लाख रुपियाँ अनुदान दिएछ, 5 लाख रुपियाँ दिएछ। अनि त्यो 5 लाख रुपियाँ आफूले नचलाएर उहाँले यस्तो एउटा घोषणा गर्नुभएको छ नि, यस्तो एउटा घोषणा गर्नु कति महान हुनुहुन्छ है, जति सम्मान गरे पनि कमी लाग्छ गिभिना मगरज्यूलाई। हो, हेर्नुहोस् त, उहाँको यो विचारप्रति म फेरि पनि उच्च सम्मान गर्न चाहन्छु। दर्शकबिन, मैले यो भिडियो किन बनाएको भन्दाखेरि उहाँले घोषणा गरिसक्नु भएको छ जो कि त्यो 5 लाख रुपियाँ चाहिँ जो एउटा असहाय गरिब अथवा चाहिँ विपन्न परिवारको जो कोही पनि आफ्नो आमा बुवालाई म केही गर्नेछु र समाजको लागि म केही न केही गर्ने नै छु भन्ने जो कोही पनि सानै उमेरमा चाहिँ कुनै पनि घातक रोगबाट चाहिँ ग्रस्त हुनुहुन्छ भने जो कोही पनि हुनुहुन्छ मलाई सम्पर्क गर्नु भनेर उहाँले भनिसक्नु भएको छ, घोषणा पनि गरिसक्नु भएको छ। अनि मलाई सम्पर्क गर्नु, म त्यो 5 लाख रुपियाँ उहाँ तपाईँको लागि दिनेछु भनेर घोषणा गरिसक्नु भएको छ। त्यो घोषणा गरे लगत्तै उहाँमाथि धेरैबाट चाहिँ अपेक्षाहरू पनि आइसकेको छ। त्यो कुरा आफ्नो ठाउँमा छ, उहाँले कसलाई दिनुहुन्छ, के गर्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ, घोषणा गरिसक्नु भएको छ। मैले सन्दर्भ चाहिँ के ल्याउनु खोजेको भने उहाँ जस्तो नारीलाई हेर्नुहोस् है, उहाँ जस्तो नारीलाई कतिपय मानिसहरूले के भन्छन् भने गोहीको आँसु झारेर अरूबाट पैसा लुट्ने, अरूबाट पैसा भिख माग्ने भनेर जुन तरिकाको तुच्छ शब्द हैन, तुच्छ व्यवहार गर्नुभएको छ नि, उहाँहरूको लागि मैले यो भिडियो बनाएको। हेर्नुहोस् त, यदि उहाँसँग त्यस्तो खालको चाहिँ स्वार्थ थियो भने त्यो पैसा कसलाई म दिन्छु भन्नुहुन्थ्यो? एक नम्बरमा भन्नै हुन्न थियो। उहाँले त्यही पैसाले जे पनि गर्नुहुन्थ्यो, मस्ती गर्नुहुन्थ्यो होला। अनि अर्को कुरा, भिख माग्यो भिख माग्यो नभन्नुहोस्। उहाँलाई त जसले दिनुभएको छ उहाँले त प्रत्यक्ष रूपमा चाहिँ त्यो पैसा चाहिँ गरिब, असहाय, पीडित, अपाङ्ग, दृष्टिविहीन हरेक खालका चाहिँ समस्यामा परेका चाहिँ विपन्न परिवारलाई बाँडिदिनु भएको छ। अनि उहाँलाई किन गलत भन्नु, उहाँलाई किन गलत अर्थ लाउनु, अनि उहाँलाई किन यस्तो तुच्छ शब्दहरू गर्नु? हो, यस्तोहरूलाई भन्न सकिन्छ कि जसले चाहिँ अरूबाट भिख मागेर अथवा अरूबाट मागेर आफ्नो स्वार्थ पुरा गर्छ भने उनलाई पनि भन्नु केही छैन। आफ्नो आफ्नो स्वतन्त्रता छ, जसरी जिउनु मन लाग्छ, तर समाजलाई घृणित पाराले अगाडि बढाउनु हुँदैन। समाजमा एउटा सन्देश छरेर चाहिँ अगाडि बढ्नुपर्छ। उहाँहरूले जे गर्नुहुन्छ, जसो गर्नुहुन्छ, उहाँहरूकै आफ्नै स्वतन्त्रता छ। तर गिभिना मगरलाई जसले नराम्रो भन्नुहुन्छ नि, साँच्चै तपाईँहरूलाई त पाप लाग्छ। गिभिना मगर यस्तो एउटा व्यक्ति हुन् जसले अरूबाट उहाँले देखिदे भन्नु पनि हुँदैन। उहाँ लाइभ बस्नुहुन्छ, उहाँले आफ्नो लाइफमा चाहिँ त्यही समस्याका कुराहरू सुनाउनुहुन्छ, पीडितहरूको बारेमा कुरा गर्नुहुन्छ, अनि मन हृदयबाट नै उहाँलाई गिफ्ट दिनुहुन्छ। अनि त्यही गिफ्टबाट आएको पैसा हरेक बिमारीहरूलाई चाहिँ, हरेक वृद्ध आमा बुवाहरूलाई चाहिँ बाँड्दै हिँड्नुभएको त प्रत्यक्ष रूपमा देखिरहेका छौँ। त्यसैले गर्दाखेरि उहाँलाई गलत अर्थ नलगाइदिन म अनुरोध गर्न चाहन्छु। हेर्नुहोस् त कति महान हुनुहुन्छ। अनि यस्ता महान व्यक्तित्वहरूलाई हामीले गलत अर्थ लगाएर उहाँहरूको मनोबल घटाउने काम नगरिदिउँ, उहाँहरूलाई त सम्मान गर्नुपर्छ। साँच्चै नै तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो त, कस्तो लाग्छ त गिभिना मगर? तपाईँलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला भन्दै म तपाईँहरूकै समावेश साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।